안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। युनिट वाइज क्वेसनहरूलाई केही दिनका लागि अथवा स्टप राखेर आज मैले तपाईहरूलाई ग्रामेटिकली क्वेसनहरू छनौट गर्ने तरिका र ग्रामेटिकली भिनखान क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। आजको क्लासमा चाहिँ हामी अरू ग्रामेटिकली क्वेसन नभएर आज छपसोक्सा सम्बन्धी भिनखान क्वेसनहरू सल्भ गर्नेछौँ। अब म तपाईहरूलाई ग्रामर सिकाउँदाखेरि क्वेसनहरू ल्याउँदाखेरि छुट्याएर ल्याउने छु। जस्तै छपसोक्सा क्लियर भइसकेपछि अनि ह्वाबोब भनेको कथन सम्बन्धी हैन, नर नन्दागो आधा रागो आधा जागो आधा त्योसँग सम्बन्धित रिलेटिभ क्वेसनहरू, अनि जस्तै इमिमिरी फल्सलाई एकै ठाउँमा राखेर क्वेसनहरू सल्भ गर्ने तरिका, त्यसो गर्दा विद्यार्थी साथीहरूलाई बुझ्न सजिलो हुने भएकोले आजको पाठमा चाहिँ हामी छपसोक्सासँग रिलेटिभ भएर मात्र क्वेसन सल्भ गर्नेछौँ। आज हामी 35 प्लस क्वेसन सल्भ गर्नेछौँ। त्यसको लागि विद्यार्थी साथीहरूले सम्पूर्ण क्वेसनलाई ध्यान दिएर 1 देखि 35 सम्म क्वेसनहरूमा तपाईले कति चाहिँ मिलाउनुहुन्छ र तपाईले छपसोक्सा कतिको बुझ्नु भएको छ त्यो कुरालाई ख्यालमा राख्दै सुरुदेखि अन्तिमसम्म हेरेर ध्यान दिनुहुन्छ भन्ने मलाई विश्वास नै छ। ल, ढिला नगरी क्लास सुरु गरौँ। क्लास सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजको क्लासतिर हामी अगाडि बढौँ। आज चाहिँ मेन हाम्रो छेमोक शीर्षक छ छपसोक्सामान भिनखान भनेको छ। छपसोक्सा सम्बन्धी मात्र भिनखान क्वेसन छन् है आज। अन्य ग्रामरको लागि म अरू नेक्स्ट डे नै क्वेसनहरू बनाएर उपस्थित हुने नै छौँ। आज हामी छपसोक्सा सम्बन्धी रिलेटिभ 35 प्लस क्वेसनहरू सल्भ गर्नेछौँ है। क्वेसन वानली टिप्सहरू पनि सिक्नेछौँ हैन, क्वेसनहरू के कसरी छनौट गर्ने त्यसको तरिकाको बारेमा पनि सिक्नेछौँ। अब कतिवटा क्वेसन सल्भ गर्नेछौँ भने यहाँनिर 30 भएको छ, 30 होइन, आज हामी 35वटा क्वेसनहरू सल्भ गर्नेछौँ। त्यसको लागि विद्यार्थी साथीहरूले मैले एन्सर भन्नुभन्दा पनि अगाडि तपाईँले कति चाहिँ गेस गर्नुभएको छ कमेन्ट गर्नुहोला होइन। कमेन्ट गर्यो भने चाहिँ तपाईँले आफैले आफूलाई कन्फिडेन्स गराउने, तपाईँले आफैले आफैलाई कन्फिडेन्स हुने मौका पनि यही हो होइन। त्यो भएर जति लाइभ हेर्ने साथीहरूले चाहिँ कमेन्ट गरेर भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्नुहुन्छ भन्ने विश्वास गर्दै ढिला नगरी हामी क्लास सुरु गरौँ। ल, 1 नम्बर, मैले नयाँ बुकका सम्पूर्ण मिनिङहरू राखेको छु होइन। ल, 1 नम्बर हेरौँ। खुरिगो भनेको छ, अनि यहाँनिर खुरेस भनेको छ, खुरचिमान भनेको छ, ओइन्या हामेन भनेको छ। अब खुरिगोले र र अनि भन्ने अर्थ जनाउँछ, खुरेसले के अर्थ जनाउँछ? त्यसैले खुरजिमान त्यसो भए तापनि ओइन्या हामेन भनेको किनभने भन्ने अर्थ जनाउँछ। अब एकचोटि बुझेपछि तपाईँ सम्पूर्ण कुराहरू बुझ्नुहुन्छ। खुरिगो भनेको कस्तो अवस्थामा प्रयोग गरिन्छ भने एकपछि निरन्तर अर्को काम हुन्छ अथवा दुईवटा अलग अलग भिन्न भिन्न अथवा रिलेसन नभएका वाक्यहरू छन्, कारण आएको छैन, रिजनहरू रिजनेबल कुराहरू आएको छैन भने खुरिगो प्रयोग गरिन्छ भने कारणहरू आएको छ, एक आपसमा रिलेसन छ, सम्बन्ध छ भने खुरेसको प्रयोग गरिन्छ भने खुरजिमान पहिलो वाक्यसँग दोस्रो वाक्य चाहिँ थोरै भए पनि विपरीत छ भने खुरजिमानको प्रयोग गरिन्छ भने ओइना हामेन यो चाहिँ खुरेस पहिलो वाक्यमा कारण आउँछ, दोस्रो खुरेसमा पहिलो वाक्यमा कारण आउँछ, दोस्रो वाक्यमा नतिजा आउँछ भने यो ओइना हामेन चाहिँ खुरेसको ठ्याक्क उल्टो हुन्छ। सुरुको वाक्यमा नतिजा आइदिन्छ, सुरुको वाक्यमा के आउँछ अरे ओइना हामेनमा नतिजा आउँछ भने पछाडिको वाक्यमा के आउँछ, कारण आएको हुन्छ। ल, यति बुझेपछि हामी क्वेसनहरू सल्भ गर्न सक्यौँ है। अब के भनेको छ हेरौँ। हानकोकै कोरियाको छन्थोङ भनेको परम्परागत उइसाङ भनेको पनि के हो, कपडा हो नि त होइन। हामीले पढेका ओत भनेको पनि कपडा भयो, ओतगाम भनेको पनि कपडा भयो नि त, ओतगाम भनेको पनि कपडा। अनि कहिलेकाहीँ उइसाङ भनेको पनि के भयो, उइसाङ भनेको पनि कपडा भइहाल्यो, त्यहाँनिर आइहाल्यो उइसाङ। अनि उइरिउ भनेको पनि के हो, कपडा भयो होइन। उइरिउ भनेको पनि के हो, कपडा। ओत त अब नर्मल भइहाल्यो, ओत भनेको पनि कपडा भयो। अब हानकुकुई कोरियाको छन्थोङ भनेको परम्परागत ओइसाङिन भनेको कपडा भएको हानबोक हुन्। हानबोक चाहिँ थुब्बेरहान भनेको विशेष दिन अथवा थुब्बेरहान हेङसाएस विशेष दिनको उत्सव, इभेन्ट, उत्सवलाई के भन्छ हेङसाएस। त्यो उत्सवमा चाहिँ मानी इप्सुम्निदा धेरै लगाउँछन्। डडर खेरोन्सिगिना मेङजरे छाजु फोएमनिदा भनेको छ। त्यो खेरोन्सिक भनेको विवाह पार्टी अथवा त्यो मेङजल भनेको चाडपर्वमा छाजु फोएमनिदा प्राय लगाएको देखिन्छ। भनेपछि अब पहिलो वाक्यसँग दोस्रो वाक्य थोरै पोजिटिभ नेगेटिभ छैन, खुरजिमान प्रयोग गरिएन। अब धेरै लगाउँछन् किनभने त्यसको कारण चाहिँ खेरोन्सिक र मेङजलमा प्राय लगाउँछन्, पछाडि कारण आएको छैन। अब रह्यो खुरिगो र खुरेस। खुरिगो र खुरेस छनौट गर्दाखेरि साथीहरू केही रिलेसन छ, असास र गो जस्तै हो के, केही रिलेसन छ भने अथवा कारण आएको छ भने खुरेस प्रयोग गर्ने भने दुईवटा फरक कुनै अन्तर सम्बन्धै छैन भने त्यस्तो अवस्थामा खुरिगो प्रयोग गर्ने। ल हेर्नुहोस् त, अब थुकबेलहान हेङसाएस मानी इप्सुम्निदा विशेष उत्सवमा चाहिँ धेरै लगाउँछन् अरे। डडर खेरोन्सिगिना विवाह पार्टी र मेङजल के भित्र पर्छ? थुकबेलान हेङसाभित्र पर्छ कि पर्दैन? विशेष उत्सव इभेन्टभित्र पर्छ नि हैन? पर्छ भनेपछि एक अर्कामा अन्तर सम्बन्ध भयो कि भएन? अथवा तपाईले त्यो पनि बुझ्नु भएन भने खेरोन्सिगिना मेङजरे छाजु फोयमिदा त्यो खेरोन्सिग र मेङजल भनेको चाडपर्वमा प्राय लगाएको देखिन्छ। कारण चाहिँ के रहेछ भने थुकबेलान हेङसा भनेको विशेष दिनमा चाहिँ मानी इप्सुम्निदा धेरै लगाउँछन्। विशेष दिन भन्नाले के हो? खेरोन्सिग र के हो? मेङजल। कोरियामा अब छन्थोङ इसाङ लगाउने भनेकै नै तपाईको खेरोन्सिग र मेङजल हो। यसको एन्सर के भयो? खुरेस। थुकबेलान हेङसा भनेको के हो? खेरोन्सिग र मेङजल। कोरियाको परम्परागत हानबोक लगाउने भनेकै खेरोन्सिग र मेङजलमा हो। त्यसैले एकअर्कामा अन्तर सम्बन्ध छ भने खुरेस प्रयोग गरियो। ल छङदावन इल्बन इम्निदा भयो नि त हैन। थुकबेलान भनेको विशेष हेङसाएस उत्सवमा चाहिँ मानी सुम्निदा धेरै लगाउँछन् खुरेस। त्यसैले खेरोन्सिगिना मेङजरे छाजु फेम्निदा, त्यसैले विवाह पार्टी अथवा मेङजल भनेको चाडपर्वमा प्राय देखिन्छ भन्न खोजेको। दुई नम्बर खुरजिमान भनेको के भनेको थिएँ? पहिलो वाक्यसँग दोस्रो वाक्य अलिकति भए पनि विपरीत हुनुपर्छ। खुरेसमा कारण र सम्बन्ध आउनुपर्छ। खुरन्दे पहिलो वाक्यसँग कुनै पनि वाक्यलाई नै परिवर्तन गर्दाखेरि खुरन्दे प्रयोग गरिन्छ भने खुरनीका कारणसहित सुझाव र सल्लाह दिन मिल्छ। कारण खुरेस र खुरनिकामा दुईटैमा कारण र नतिजा आउने अथवा सुरुको वाक्यमा कारण पछाडि नतिजा आउने नै हो, तर खुरनिका कारणसहित सुझाव र सल्लाह हो। यी खाफेनुन यो क्याफेमा चाहिँ फुनुइगीगा मेउ छोसुम्दा, यो क्याफेमा फुनुइगी भनेको वातावरण, जो मानवीय वातावरणलाई फुनुइगी भन्छ नि त हैन। मानवीय वातावरणलाई के भनिन्छ? फुनुइगी भनिन्छ भने भौतिक वातावरणलाई के भन्छ? वानगेङ भन्छ। थरप्ता केकुदादा त्यो चाहिँ वानगेङभित्र पर्यो के। अब यी खापेनुन यो क्याफेको फुनुइगीगा भनेको भित्रीको वातावरण चाहिँ मेउ छोसुम्निदा ज्यादै राम्रो छ। सारामदुरी मान्छेहरू इखोसेस भनेको आखोस भएको छ हैन, इखोसेस यो ठाउँमा। अनि छिन्गुदुलग्वा सिगानुल फोनिमिदा, मान्छेहरू यो ठाउँमा साथीहरूसँग, छिन्गुदुल भनेको साथी, ग्वा भनेको ररसँग साथी र समय बिताउँछन् भन्नु भनेर पढ्ने होइन। छिन्गुदुलग्वा साथीहरूसँग सिगानुल फोनिमिदा समय बिताउँछन्। खुरजिमान आउनको लागि थोरै पनि नेगेटिभ पोजिटिभ छैन, सुझावसहित सल्लाह दिएको छैन, वाक्य परिवर्तन भएको छैन, कुनै पनि रिलेसन नहुनु पर्यो क्या खुरन्देमा। यहाँनिर फुनुइको कुरा गरेको छ भने ट्याक्कै वाक्य नै विपरीत भएको अवस्थामा यसको क्वेसन पनि गरौँला हामी। यहाँनिर यसको एन्सर पनि कति भयो? खुरेस भयो। ए खाफेनुन फुनोइगिगा मेउ छोसुम्निदा खुरेस, त्यसैले सारामतुरी एक होसेस मान्छेहरू यो ठाउँमा छिन्गुदुलागो साथीहरूसँग सिगानुल फोनेमिदा समय बिताउन्। किन साथीहरू यो ठाउँमा समय बिताउँछन्? किन मान्छेहरू साथीहरूसँग यो ठाउँमा समय बिताउँछन् भने त्यो क्याफेको जो वातावरण, जो भित्री वातावरण छ, जो मान्छेहरूसँग गरिने क्रियाकलापको वातावरण छ, त्यो चाहिँ के छ? राम्रो छ भनेपछि यसको पनि कारण अथवा रिलेसन सम्बन्ध आयो खुरेस। खुरनिका पनि लगाउन मिल्थ्यो, तर खुरनिका किन लगाएन भने पछाडि सुझाव र सल्लाह चाहिँ दिएको छैन। यदि खुरेस र खुरनिका एउटै अप्सनमा आएको अवस्थामा कसरी छुट्याउने भने खुरनिका कारणसहित सुझाव र सल्लाह दिएको हुन्छ। अर्को नेचुरल रिजनमा चाहिँ तपाईँको खुरेस र खुरनिका एउटै अप्सनमा आयो भने हामीले खुरनिका प्रयोग गर्न मिल्छ। ल बुझ्नुभयो होला। अब हामी 3 नम्बर, ल 3 नम्बर कमेन्ट गर्नुहोस्। 3 नम्बरमा खुरेस कति भन्नु? खुरेसमा कारण, नतिजा, रिलेसन सम्बन्ध होइन? होइन आमेन। खुरेसको ठ्याक्क उल्टो के हुन्छ? होइन आमेन। मैले भने नि सुरुमा कारण, बीचमा त्यसैले भन्ने अर्थ जनाउँछ, अन्तिममा नतिजा र रिलेसन भएका कुराहरूमा खुरेस। ओइना आमेनमा सुरुमा नतिजा आउँछ के? सुरुमा के आउँछ? नतिजा आउँछ, बीचमा किनभने अन्तिममा के आउँछ? कारण। खुरेसको ठ्याक्कै उल्टो ओइना आमेन हुन्छ। खुरनीका कारणसहित सुझाव र सल्लाह दिन खुरीगो भनेको र अनि। नानुन म चाहिँ छुमारे सप्तान्तमा छाजु प्राय छिन्गु दुलग्वा साथीहरूसँग थुङसानुल खाम्निदा। म प्राय साथीहरूसँग थुङसान भनेको ट्रेकिङमा जान्छु भनेको छ। छायनुल नुकिम्य भनेको छायन भनेको प्राकृतिक, नुकिम्य भनेको महसुस गरिन्छ भने सुथुरेसुरुल, सुथुरेसु भनेको तनाव पनि हेसो हाल्सु इत्की तेमुनिम्निदा, हेसो हादा भनेको समाधान गर्न सकिने भएको कारणले हो अरे। अब तपाईलाई टिप्स छ, गीते मुनि आउने बित्तिकै त एन्सर चाहिँ के हुन्छ? होइन आमेन, किनभने अन्तिममा के आयो? कारण आइहाल्छ। कहिलेकाहीँ गीते मुनि नआउन पनि सक्छ, तर यहाँनिर गीते मुनि आइसकेपछि त सजिलै भइहाल्यो होइन। कहिलेकाहीँ गीते मुनि नआए पनि यहाँनिर हेर्नुहोस् न, खुरनीका सुझाव र सल्लाह दिएको छैन, खुरीको र अनि भन्न मिलेन। र अनि भन्नको लागि फरक फरक कुराहरू, सम्बन्धै नभएका कुराहरू आउँछ होइन। किनभने थोङसानमा जाने भनेकै तपाईँको सुतिरेसु हटाउन समाधान गर्न त हो, अलिकति रिलेसन भयो, तर खुरेसको ठ्याक्क उल्टो रिलेसन आयो भने ओइने आमेन हो नि त। अब यहाँनिर हेर्नुहोस् त, नानुन छुमारे छाजु म चाहिँ सप्तान्तमा प्राय छिन्गु दुल्गुवा साथीहरूसँग थुङसानुल खाम्दा ट्रेकिङमा जान्छु। अब यो मान्छे चाहिँ प्राय साथीहरूसँग ट्रेकिङमा जान्छ, किन जान्छ? किन भने कारण चाहिँ पछाडिको वाक्यमा आएको छ। हेर्नुहोस् त, किन जान्छस्, कारण के हो? किनभने त्यहाँ थुङसानमा गयो भने कारण चाहिँ के रहेछ भने छायनुल नुकिम्य भनेको प्राकृतिक महसुस र सुथुरेसुरुल हेसो हाल्सु इत्की तेमुनिम्निदा। त्यो ट्रेकिङमा जानको कारण चाहिँ के रहेछ भने प्राकृतिक महसुस गर्न र तनावलाई हटाउन सक्ने भएको कारणले भनेपछि पछाडिको वाक्यमा कारण आउने बित्तिकै खुरेस होइन, त्यस्तो अवस्थामा ओइन्या हामेन प्रयोग गर्नु पर्यो। ल 4 नम्बर, ल 4 नम्बर कति लगाउनुहुन्छ? यहाँनिर खुरेस, खुरिगो, खुरनिका, खुरचिमान। हानगुकुई कोरियाको छन्थोङ उइसानिन। अब कोरियाको परम्परागत कपडा चाहिँ हानबोकुन भनेको हानबोक चाहिँ मेउ ज्यादै आरुम दापको रमणीय, रमाइलो अथवा सुन्दर भन्नु पर्यो नि त। अब रमाइलो त भन्नु भएन, सुन्दर भन्नु पर्यो। अब कोरियाको हानबोक चाहिँ ज्यादै सुन्दर र खोगुप सुरओ फोइम निदा भनेको छ। खोगुप सुरप्ता भनेको छ यहाँनिर, खोगुप सुरप्ताबाट सुरव आएको। खोगुप सुरप्ता भनेको तपाईको विलासी जीवन बिताउँछ भन्छ नि हैन, अथवा यसलाई एडभान्स लेभलको, खोगुप भनेको एडभान्स, खोगुप सुरव भनेको एडभान्स लेभलको फोइम निदा देखिन्छ। डडक थुकबेला नारे छाजु इप्सुमनिदा विशेष दिनमा चाहिँ प्राय लगाउँछ भनेपछि अब यसमा सुझाव र सल्लाह चाहिँ दिएको छैन, वाक्य पोजिटिभ र नेगेटिभ छैन। अब केही कारण र अन्तर सम्बन्ध छ कि त्यो हेर्नु पर्यो हैन, छ भने खुरेछ, होइन भने खुरीको लगाउँ न त हैन। खोगुप सुरौन फोयमनिदा भने त्यो जो परम्परागत हानबोक छ नि त्यो चाहिँ सुन्दर र एडभान्स लेभलको देखिन्छ। अब थुकबेरान नारे छाजु सुनिँदा विशेष दिनमा चाहिँ प्राय लगाउँछ भनेपछि विशेष दिनमा लगाउने भनेकै नै कोरियाको परम्परागत ड्रेस हो भनेपछि एक आपसमा अन्तर सम्बन्ध भएपछि यसको एन्सर पनि कति भयो? खुरेस। यसलाई खुरिगो लगाउन मिल्दैन। ल अब कारण त ठ्याक्कै कारण नआए पनि एक आपसमा रिलेसन अन्तर सम्बन्ध छ भने त्यस्तो अवस्थामा पनि तपाईले खुरेस प्रयोग गर्न सक्नुहुन्छ। ल 5 नम्बर हो है, यहाँनिर नम्बर हाल्नै बिर्सेछु, अब त 36वटा क्वेसन पो भएछ। यसरी जानु होला 5 6, यसलाई 5 अब कति नम्बर चेन्ज गरिराख्नु, यसलाई 4 भनेर कमेन्ट गर्नु होला नि त है, 4 नम्बर भनेर कमेन्ट गर्नुहोस् न, अनि रेगुलारिटी हुन्छ। ल यहाँनिर पनि खुरेस, आज हाम्रो छप सोक्साको मात्र क्वेसन छ। यहाँनिर अहिले हामी खुरेस, खुरिगो, खुरनिका, खुरजिमान छ, फेरि ओइना हामेनको पनि हामीले गरिसक्यौँ, खुरजिमानको पनि आउँछ, अनि खुरया र खुरमेनको पनि आउँछ। नाकतिर सुरुदेखि हेर्नु होला, सायद सबै नै मिलाउनुहुन्छ जहाँसम्म मलाई विश्वास नै छ है। ल 4 नम्बर चाहिँ कति लगाउनुहुन्छ? 4 नम्बर त भइसक्यो नि है, सरी यहाँ पनि डबल चेक कि के हो? ए ए ए कपी गर्दाखेरि यसको पनि ल 5 नम्बर, 5 नम्बर हेरौँ त कति लगाउनुहुन्छ। यहाँनिर अर्को क्वेसन आइसक्यो। खुरेया, खुरमेन, खुरजिमान, खुरना। यो खुरना भनेको तर भन्ने अर्थ जनाउँछ हैन। खासै त्यति फिनखानमा इक्जाममा अहिलेसम्म चाहिँ सोधिएको छैन, लेख रचनाहरूमा यसो प्रयोग गरिएको पाइन्छ हैन। अब यहाँनिर खुरेया र खुरमेन सर्टकटमा के बुझ्नुहोस् भने खुरया भनेको मेन र उमेन हो, मेन र उमेन जस्तै प्रयोग गरिन्छ भनेपछि खुरयामा चाहिँ लसुइत्ता र उल्सुइत्ता प्रयोग हुन्छ भने खुरमेन भनेको रेमेन र उरेमेन जस्तै, जस्तै तपाईँको बसिदा उप्सिदा हैन, के भयो बसिदा उप्सिदा। ए ल खुरयामा के आयो लसुइत्ता र उल्सुइत्ता इन्डिङ भएको हुन्छ, यस्तो गर्न सकिन्छ भनेर इन्डिङ गरिएको हुन्छ भने खुरमेनमा सेयो र उसेयो, सेयो उसेयो हैन। अरू के आउँछ भन्नुहोस् त, सबै सुझाव र सल्लाह बसिदा उप्सिदा केमा खुरमेनमा है। अनि लकायो उल्कायो अया हादा ए हादामा चाहिँ खुरमेन प्रयोग गरिन्छ भने रियल सुइत्ता र हप्तामा खुरया प्रयोग गरिन्छ। खुरजिमान नेगेटिभ पोजिटिभ, खुरना तर। नानुन मेल आछिम इल्चिक इरनाम निदा, म चाहिँ प्रत्येक दिन बिहान चाँडै उठ्छु। हारुरुल थ खिल्गे फोनिल सुनिदा, दिनमा अझै लामो हुने गरी अथवा दिन रमाइलो हुने गरी लामो हुने, खिल्दा भनेको के हो अलि अलि बढ्ने गरी लामो हुने गरी फोनिल सुनिदा बिताउन सकिन्छ अरे। छनुन मेल आछिमे इरनाम निदा, म चाहिँ प्रत्येक दिन बिहान उठ्छु। बिहान उठ्यो भने खुरया त्यसो गर्यो भने भन्नाले बिहान उठ्यो भने चाहिँ हारुरुल थ खिल्गे दिन चाहिँ अझै रमाइलो हुने गरी अथवा लामो हुने गरी पनि फोनिल सुनिदा बिताउन सकिन्छ भनेपछि हुन त यहाँनिर टिप्समा लसुइत्ता उल्सु इत्ता आउने बित्तिकै खुरया भइहाल्यो होइन। खुरया र खुरमेनको अर्थ यसो भए त्यसो भए पनि भन्ने अर्थ जनाए तापनि रेमेन र उरेमेन जस्तै खुरमेन प्रयोग गर्ने भने मेन र उमेन जस्तै खुरया प्रयोग गरिन्छ। पोजिटिभ नेगेटिभ छैन, खुरना भन्न मिलेन। 6 नम्बर, 6 नम्बर कति लगाउनुहुन्छ यसो गेस गरिहालौँ त। खुरेस त्यसैले खुरना तर खुरक्षिमान त्यसो भए तापनि होइन हामेन किनभने। अब मैले भन्नुपर्छ कारण नतिजा, होइन हामेनमा नतिजा अन्तिममा कारण, खुरजीमा थोरै पोजिटिभ नेगेटिभ खुरना तर। नानुन म चाहिँ सेरौन योरी रोल, म चाहिँ सेरौन भनेको नयाँ, योरी भनेको खाना पकाउनुको, खाना पकाउने, सिधो हानुन गसुल, सिधो भनेको सिधो हादा, नोरे खादा भनेको के हो, सिधो हादा नोरे खादा हिमसुदा सबै यो के हो प्रयास गर्नु, हिमसुदा हैन। अब नानुन भनेको म चाहिँ सेरौन नयाँ, योरी भनेको खाना पकाउने, सिधो हानुन गसुल प्रयास गर्ने कुरा चाहिँ छोवा हाम्निदा मन पराउँछु। तेतेरो, तेतेरो भनेको कहाँको कहिलेकाहीँ भन्न खोजेको है। तेतेरो सिल्फे हाल्ते दोइ सुम्निदा, असफल अथवा फेल पनि हुन सक्छु। पहिला राम्रो लाग्छ भनेको छ, पछि असफल हुने कुरा भनेको छ भनेपछि थोरै त विपरीत भयो जस्तो लाग्यो मलाई। त्यो मान्छेलाई नयाँ खाना पकाउने अथवा खाना पकाउनेमा सिधो हानुन भनेको प्रयास गर्ने कुरा चाहिँ राम्रो लाग्छ। खुरछिमान त्यसो भए तापनि तेतेरो कहिलेकाहीँ सिल्फे हाल्तेदो सुम्निदा, कहिलेकाहीँ असफल पनि हुन सकिन्छ भनेपछि पहिला राम्रो कुरा गरेको छ, पछाडि असफल पनि हुन सकिन्छ भनेपछि थोरै पनि विपरीत छ भने त्यस्तो अवस्थामा खुरजिमान प्रयोग गरियो। ल, तेतेरो भनेको कहिलेकाहीँ सिल्फे हाल्तेदो सुम्निदा असफल हुन पनि सकिन्छ भन्न खोजेको छ। पहिला छोआम्निदा पछि असफल अरे भनेपछि थोरै पोजिटिभ नेगेटिभ। ल, अब 7 नम्बर खुरेस, खुरनिका, खुरचिमान, ओइने आमेन। ल, कति लगाउनुहुन्छ? ल, हानगुकोइ कोरियाको छन्थोङ उमाग भनेको परम्परागत सङ्गीत चाहिँ मेउ खिपुन उइमिरुल खाजीगोइ सुम्निदा। कोरियाको जो परम्परागत सङ्गीत छ त्यो सङ्गीतले मेउ भनेको ज्यादै, उइमी भनेको अर्थ खाजीको सुन्दा त्यस्तो अर्थ चाहिँ लिइरहेको छ। मानुन सारामदुरी धेरै मान्छेहरू खुमागुल थुतको त्यो सङ्गीत सुनेर, त्यो जो गहिरो अर्थ लिएको सङ्गीतहरू सुनेर खामदोङुल फासुम्निदा प्रशंसा अथवा प्रोत्साहन चाहिँ प्राप्त गर्छन् अथवा खामदोङ भनेको तपाईँको इम्प्रेस भन्दा पनि हुन्छ, महसुस भन्दा पनि हुन्छ। इम्प्रेस अथवा तपाईँले प्रभावकारिता भनेर बुझ्दा पनि हुन्छ, प्रभावकारिता प्राप्त गर्छन् भनेर बुझ्दा। अब यसलाई इम्प्रेस प्राप्त गर्छु भनेको छ नि त होइन, अझ पनि बुझाउँला। यहाँनिर के भनेको छ भने खुरेसमा कारण, खुरनिकामा पनि कारणसहित सुझाव र सल्लाह। खुरेसको ठ्याक्क उल्टो अन्तिममा कारण आएको छ भने होइन हामी थोरै पोजिटिभ नेगेटिभ छ भने खुरजीमा। हानगुकोइ कोरियाको छन्तोङ उमा परम्परागत सङ्गीत चाहिँ मेउ खिपुन भनेको धेरै गहिरो उइमिरुल खाजीको सुन्दा धेरै गहिरो अर्थ लिइरहेको छ अरे। खुरेस त्यसैले मानुन सारामदुरी धेरै मान्छेहरू खुउमागुल थुतको को छ त्यो सङ्गीत सुनेर भन्नाले को सङ्गीत सुनेर, त्यो परम्परागत सङ्गीत सुनेर भनेपछि रिलेटिभ छ कि भयो कि भएन भन्नुहोस् न। खुरनिका पनि लाग्थ्यो तर यहाँ सुझाव दिएको छैन। त्यो सङ्गीत धेरै मान्छेहरू त्यो सङ्गीत सुनेर खामदोङुल फासुम्निदा भनेको छ। खामदोङ भनेको इम्प्रेस चाहिँ प्राप्त गर्छन् भनेको अथवा महसुस चाहिँ प्राप्त गर्छन् भनेपछि अब धेरै मान्छेहरू त्यो सङ्गीत सुनेर किन इम्प्रेस प्राप्त गर्छन् भने त्यो सङ्गीतले चाहिँ धेरै गहिरो अर्थ चाहिँ लिइरहेको छ भनेपछि यसमा कारण आयो तर सुझाव चाहिँ दिएन भने त्यस्तो अवस्थामा खुरेस नै हुन्छ है। ल, 8 नम्बर खुरेस खुरजिमान ओइने आमेन खुरन्दे। अब नानुन म चाहिँ सेरोन भनेको नयाँ अन भनेको भाषा फेउको सुन्ने नयाँ भाषा सिकिरहेको छु। अनि थाइङान मुनवारुल खेङमागो सिप सुम्निदा विभिन्न प्रकारका संस्कृतिहरूको अनुभव गर्न चाहन्छु भनेको छ। सिकिरहेको छु, अनुभव गर्न चाहन्छु, पोजिटिभ नेगेटिभ छैन। अब कुनै अथवा भाषाहरू सिकिरहेको छु खुरन्दे तर विभिन्न प्रकारका अनुभव गर्न सकिन्छ भन्ने कुनै हालतमा मिल्ने कुरा भएन। खुरेस मिल्छ कि ओइने हामी मिल्छ, यही त आयो होइन। अब खुरेन्द त बिचमा लाग्दा पनि मिल्दैन नि त, सेन्टेन्सै मिल्दैन नि त होइन। सेन्टेन्स नमिल्यो भने जबरजस्ती हामीले कोच्दा हुँदैन। नानुन सेरोन अन भनेको मलाई नयाँ भाषा चाहिँ फेउको सुन्दा सिकिरहेको छु। ओइन्या हामेन किन भने किन सिकिरहेको छ, कारण चाहिँ आएको छ कि छैन हेरौँ त। किन यो चाहिँ नयाँ भाषा अथवा नयाँ शब्द भाषाहरू सिकिरहेको छ भने त्यो मान्छे चाहिँ विभिन्न प्रकारका संस्कृतिको अनुभव गर्न चाहन्छ, त्यसैले सिकिरहेको छ भनेपछि अन्तिममा कारण आएपछि के को प्रयोग गर्ने, ओइना हामेन।
अब हेर्नुहोस् न, विभिन्न संस्कृतिको अनुभव गर्न चाहन्छु, किन चाहन्छस् भन्दाखेरि सिकिरहेको छु भन्न कुनै हालतमा एक्चुअली कारण मिलेन। अब पछाडि कारण निकालौँ त। अब नानुन सेरोन अनरोल फेउगो सुम्दा सिकिरहेको छु, 왜냐하면 किन चाहिँ सिकिरहेको छस्, किनभने विभिन्न प्रकारका संस्कृतिको अनुभव गर्न चाहन्छु त्यसैले सिकिरहेको छु भनेपछि पछाडिको वाक्यमा कारण देख्यौँ, हामीले 왜냐하면 लगायौँ। ल 9 नम्बर, खुरेस त्यसैले खुरिगो र अनि खुरच्चिमान त्यसो भए तापनि खुरच्छी आनुमेन त्यसो भएन भने, आनुमेन है त्यसो भएन भने। ल हेरौँ त के भनेको छ। नानुन म चाहिँ यी मुन्जे, मुन्जे भनेको समस्या, प्रश्न अथवा समस्या, प्रश्न भन्नौ न हैन। हेगर हागी उये समा हेसो आधा हेगर आधा भनेको के गर्नु, समाधान गर्नु। हेसो आधा हेगर आधा भनेको समाधान गर्नु। हेगल आधा भयो कहिलेकाहीँ हेसो आधा, हेसो आधा, कहिलेकाहीँ फुल्दा भनेको हटाउनु, समाधान गर्नु पनि हुन्छ हैन। अब नानुन यी मुन्जे यो समस्या हेगर आगी उये अथवा प्रश्न अथवा समस्या समाधान गर्नका लागि मानुन सिगानुन थुरसुम्ना धेरै समय लगाइन्थ्यो अरे। त्यो मान्छेलाई त्यो समस्या समाधान गर्नका लागि धेरै समय लाग्थ्यो अरे। यजनी भनेको अहिले चाहिँ हेगल थोइजी आनुन सिगानी, हेगल थोइजी आनुन भनेको अब हेगल आधा भनेको समाधान गर्ने समय चाहिँ आन खल्लिम निदा लाग्दैन भनेपछि त्यो मान्छेलाई पहिला समाधान गर्नका लागि धेरै समय चाहिँ चाहिन्थ्यो, लाग्थ्यो। खुरचिमान त्यसो भए तापनि यजनी भनेको अहिले चाहिँ हेगल दोइजी आनुन सिगानी आन खल्लिम निदा समाधान गर्ने समय चाहिँ लाग्दैन, पहिला समय लाग्थ्यो अहिले लाग्दैन भनेपछि पहिलो वाक्यसँग नेगेटिभ पोजिटिभ आयो, हामीले खुरजिमान प्रयोग गऱ्यौँ। ल बुझ्दै हुनुहुन्छ होला नि है। 11 नम्बर पनि हेरिहालौँ त, धेरैवटा क्वेसन छ, अलि छिटो छिटो प्र्याक्टिस गरौँ है। खुरेस त्यसैले खुरजिमान त्यसो भए तापनि खुरक्षी तेमुने त्यसो भएको कारणले खुरक्षी आनुमेन त्यसो भएन भने। ल कति लगाउनुहुन्छ यसो यसलाई पनि यसो कमेन्ट गरिहालौँ त। उरिनुन हामी चाहिँ छन्यकुल मक्की छन्ने साँझको खाना खानुभन्दा अगाडि सोनुल सिसया हाम्निदा हात धुनु पर्छ, हात धुनै पर्छ फान्दुसी। उम्सिगुल मङ्नुन गसी खाना खाने कुरा अथवा खाने चिज चाहिँ अनि उइसेङ जक इजी आनुल सुइ सुम्निदा खाना खाने चिज चाहिँ खाना खाने कुरा चाहिँ उइसेङ जक, उइसेङ भनेको कीटनाशक अथवा कीटनाशक विहीन बनाउनु, कीटनाशक विहीन बनाउनु भनेको स्वस्थ रहनु हो त। कीटनाशक रहित बनाउनु भनेको के हो? स्वस्थ। उइसेङ जक, उइसेङ जक इजी भनेको छ जी आन्थाबाट बनेको होइन। अनि उइसेङ जक इजी आनुल सुम्निदा स्वस्थ नरहन पनि सकिन्छ। यहाँनिर हेर्नुहोस् त, ओइसङ जकिदा भनेको कीटनाशक रहनु अथवा स्वस्थ रहनु हो। कीटनाशक विहीन बनाउनु भनेको स्वस्थ रहनु हो। पछाडि जी आनुल सुम्निदा नहुन पनि सकिन्छ भनेपछि नेगेटिभ भनेपछि यसलाई बुझ्नुहोस् त। उम्सिगुल मङ्नुन गसी खाना खाने कुरा चाहिँ उइसेङ जक इजी आनुल सुम्निदा स्वस्थ नहुन पनि सकिन्छ भनेपछि खुरजिमान, खुरजी आनुमेन, खुरेस, खुरेक्की तेमुने के लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। ल अब यहाँनिर टिप्स म भनिहाल्छु होइन, यहाँनिर कारण चाहिँ आएको छैन होइन। अब यहाँनिर के भनेको छ भने उरिनुन हामी चाहिँ छन्यक मक्की छन्ने साँझको खाना खानुभन्दा अगाडि सोनुल सिसय हामीलाई हात धुनै पर्छ। खुरच्छी आनुमेन यसको एन्सर 4 भयो। खुरच्छी आनुमेन यदि त्यसो गरिएन भने यो मेन हो है। खुरच्छी आनुमेन त्यसो गरिएन भने भन्नाले हामीले खाना खानुभन्दा अगाडि हात धोएन भने भन्न खोजेको हो कि। त्यसो गरिएन भने उम्सिगुल मङ्नुन गसुल भनेको खाना खाने चिज चाहिँ उइसेङ जकिजी आनुल सुम्निदा स्वस्थ नहुन पनि सकिन्छ। त्यो खाना खाने कुरा चिजलाई पनि स्वस्थ नमान्न पनि सकिन्छ।
भनेपछि यदि हामीले हात धोएन, यहाँनिर खुरजिमान त्यसो भए तापनि भन्न चाहिँ अलि मिलेन के। त्योभन्दा सुइटेबल के भयो भने खुरच्ची आनुमेन त्यसो गरिएको भए अथवा त्यसरी हात धोएको छैन भन्यो भने अथवा धोएको छैन भने भन्न खोजेको हो नि त। खुरच्ची आनुमेनको अर्थ के हुन्छ? त्यसो। यहाँनिर सोनुल सिसया हामीले हात धुनुपर्छ। खुरच्ची आनुमेन यदि त्यसो गरिएन भने भन्नाले हात धोइएन भने खाना खाएको त्यो राम्रो अथवा सफा स्वस्थ नहुन पनि सकिन्छ। अब अर्को कुरा खुरजिमान र हुन त पोजिटिभ नेगेटिभ थोरै आएकै छ, तर यहाँनिर मेन र उमेन अन्तिममा देख्नुभयो, अन्तिममा ल सुइत्ता र उल सुइत्ता देख्नुभयो भने खुरजिमान भन्दा खुरच्छी आनुमेन प्रयोग गर्दा राम्रो भयो। ल खुरक्की तेमुने त्यसो भएको कारणले भन्दा पनि मिल्यो होइन। अब यसरी आयो भने चाहिँ तपाईँले आफ्नै टिप्समा जानुहोला के सरले मेन र उमेन आयो भने चाहिँ प्राय र रियल सुइत्ता र उल सुइत्तामा इन्डिङ हुन्छ भन्नुभएको थियो। यसरी आयो भने चाहिँ हामी खुरच्छी आनुमेनमा लगाउनु होला। ल त्यतिखेर खुरक्की तेमुने नदिन पनि सक्छ है। ल 12 नम्बर हेरौँ त। ल 12 नम्बर, पानी पनि धेरै पर्दैछ बाहिर होइन। अब भोलि नयाँ साल पनि हो, सबै विद्यार्थी साथीहरूलाई एकमुष्ट रूपमा नयाँ सालको विशेष शुभकामना छ। नयाँ सालदेखि तपाईहरूलाई पढ्ने ऊर्जा थप थपियोस्, कोरिया जाने सपना नयाँ सालमै पुरा होस् भन्दै 12 नम्बर पनि सुरु गरौँ है। ल 12 नम्बर कति लगाउने हेरौँ त। यहाँ लाइट गएर कामै नलाग्ने हुन्छ कि क्या हो। ल हेरौँ जतिसम्म। 12 नम्बरमा के भनेको छ? खुरेस त्यसैले खुरीको रहने खुरन्दे तर खुरजिमान त्यसो भए तापनि। सम्पूर्ण ग्रामरको फिनखान आउँछ है, नातिनु होला। हानगोकोही कोरियाको छन्तोङ उइसाङिन परम्परागत कपडा चाहिँ हानबोकुन हानबोक चाहिँ मेउ आरामदापको भनेको ज्यादै सुन्दर भएर उवा हाम्निदा, उवा हादा भनेको राम्रो छ। थुकबेलान हेङसाएस विशेष उत्सव इभेन्टमा चाहिँ छाजु इप्सुम्निदा प्राय लगाउँछन् भनेपछि यो अघि दोहोरियो क्या हो है। अब विशेष दिनमा धेरै लगाउँछन् भनेपछि अब परम्परागत कपडा लगाउने भनेको विशेष दिनमा हो होइन। सम्बन्ध छ खुरेस प्रयोग गरेर अघि दोहोरिए जस्तो लाग्यो मलाई है। ल 13 नम्बर हेरौँ न त। 13 नम्बर, 13 नम्बरमा जाउँ। हानगो केसनुन यहाँनिर खुरेस त्यसैले खुर मुरो तसर्थ ओइने हामेन किनभने खुरजिमान त्यसो भए तापनि भनेको छ है। ल कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। हानगुकेसनुन कोरियामा छन्थोङ जकिन परम्परागत मेङजरे चाडपर्वमा खाजोकदुरी परिवारहरू मोयस जम्मा भएर उम्सेगुल नानुवा मक्सुम्दा खानेकुराहरू बाँडेर खान्छ। इते यस बेला सरौई एक अर्काको आन्बो भनेको हाल खबर, सरौई भनेको एक अर्काको आन्बो भनेको हाल खबर मुतको सोधेर छौन सिगानुल फोनेम्निदा राम्रो समय बिताउँछन् भनेको छ। अब यहाँनिर हेर्नुहोस् त, इते यस बेला सरोई एक अर्काको आन्बो भनेको हाल खबर मुतको भनेको सोधेर छौन सिगानुल फोनेम्निदा राम्रो समय बिताउनुहुन्छ। किन बिताउनुहुन्छ भने खाजोकी मोयस परिवारहरू जम्मा भएर उम्सिगुल नानुवा मक्सुम्निदा भन्ने कारण हो र होइन, मिलेन। अब नानुवा मक्सुम्निदा किन भने त्यतिखेर कारण किन चाहिँ अब उम्सिगुल नानुवा मक्सुम्दा खाना खानुको कारण पछाडि हालखबर बिताउनु भन्ने ओइने हामेनमा कारण आएन। खुराजीमान मिलेन। यसको सही उत्तर खुरमुरो तसर्थ। हानगुकेस कोरियामा छन्थोङ जकिन मेङजरे छन्थोङ जकिन परम्परागत चाडपर्वमा खाजोकदुरी मेस परिवार मो यस जम्मा भएर उम्सिगुल नानुवा मक्सुम्दा खानेकुरा बाँडेर खान्छन्। खुरमुरो तसर्थ इते यस बेला, यो इतेले बिगार्यो, तसर्थ त्यसैले यस बेला भन्न अलिकति मिलेन के। अब फान्दुसीको कुराहरूमा जहिले पनि के को प्रयोग गर्छ, फान्दुसी अनिवार्य आउने कुरामा के, जस्तै यहाँनिर यसको खुरामुरोको पछाडि फान्दुसी पनि आउन सक्छ। कहिलेकाहीँ अब खुरेस र खुरामुरो दाज्दाखेरि फान्दुसी हेर्ने के, परिवारहरू जम्मा भएर खानेकुराहरू बाँडेर खान्छन् तसर्थ।
इते यस बेला सरवै आनबोरुल मुतको यस बेला चाहिँ एक आपसको हालखबर सोधेर छौन सिगानुल फोनिम्दा राम्रो समय चाहिँ बिताउँछन् भनेपछि अनिवार्य रूपमा चाहिँ मान्छेहरू जम्मा भएर भात खाने हो। अनि फान्दुसी अनिवार्य रूपमा के गर्ने हो भने त्यो जम्मा भएका मान्छेहरू के गर्छन् भन्नुहोस् त, एकअर्कामा आफ्नो हालखबर सोधेर के छ हालखबर भनेर सोधेर समय बिताउने हो कि होइन? फान्दुसीको कुराहरूमा जहिले पनि के को प्रयोग गरिन्छ? खुर मुरो। तसर्थ इते, तसर्थ इते यस बेला यहाँनिर खुरेस सरौई भनिदिएको भए, यहाँनिर इते नआइदिएको भए इतेले अलिकति बिगारेको छ के। खुरेस पनि मिल्ला मिल्ला जस्तो छ होइन। नानो मक्सुम्निदा बाँडेर खान्छन्, त्यसैले यस बेला भन्नुभन्दा पनि तसर्थ यस बेला, हेर्नुहोस् त कस्तो सेन्टेन्स मिल्यो, तसर्थ बाँडेर खान्छन्, तसर्थ यस बेला चाहिँ एकअर्काको खबर चाहिँ सोधेर छोन सिगानुल फोनेमनिदा भन्नु पर्यो है। अब खुरेसमा त कारण आएको छ र हेर्नुहोस् त, यस बेला एकअर्काको खबर सोधेर राम्रो समय बिताउनुको कारण के हो भने परिवारहरू जम्मा भएर खाना खानु कारण हो र कारण आएको छैन भने किन जबरजस्ती खुरेस ठोकिराख्ने है। खुरेस अलिकति नेपाली अर्थअनुसार मिले तापनि यसको सुइटेबल एन्सर कति हुन्छ? ओइने नै हुन्छ है। ल 14 नम्बर, 14 नम्बर हेरौँ त। ल अब यहाँनिर 1 नम्बरले खुरन्दे तर भनेको छ, खुरीको र अनि खुरनिका त्यसो भएकोले खुरजिमान त्यसो भए तापनि भनेको छ होइन। अब हेरौँ त यी छियगुन यो क्षेत्रमा चाहिँ खेउल छरे भनेको खेउल ऋतुमा मेउन छुन नाल्सिगा भनेको ज्यादै जाडो मौसम चाहिँ छिसोक दोइमिदा लगातार हुन्छ। मानुन सारामदुरी धेरै मान्छेहरू तातो धान उम्सिगुल छाजा मक्सुम्निदा धेरै मान्छेहरू तातो धान उम्सिक भनेको तातो खानेकुराहरू न्यानो खानेकुराहरू नभन्ने, नाल्सी अथवा मौसमसँग तातो धादा आयो भने न्यानो भन्ने भने खानेकुराहरूसँग तातो धादा आयो भने तातो भन्ने, तातो उम्सिगुल भनेको खानेकुराहरू छाजा मक्सुम्दा खोजेर खान्छन्। धेरै मान्छेहरू त्यो तातो खानेकुराहरू किन खोजेर खान्छन् भन्दा त्यो खेउल जो मौसम छ त्यो लगातार अथवा चिसो हुँदै गइरहेको छ, कारण आयो। अब कारण आएपछि खुरेस र खुरनिका हो, यहाँनिर खुरेस भइदिएको भए हामी आँखा चिम्लेर खुरेस लगाउँथ्यौँ किनभने सुझाव सल्लाह दिएको छैन। साथीहरू खुरनिकामा सुझाव र सल्लाह मात्रै आउँछ भन्ने होइन कि नर्मल ग्रामरमा पनि इन्डिङ हुन्छ। यदि खुरेस र खुरेग्यो अथवा खुरनिका एउटै अप्सनमा दियो भने चाहिँ के गर्ने भन्दाखेरि अनि मात्र हेर्ने के सुझाव र सल्लाह, अनि तपाईँको नेचुरल रिजन त्यतिखेर हेर्ने हो कि। यहाँनिर कति भयो? 3 नम्बर एन्सर खुरनिका छिसोक दोइमिदा लगातार भइरहेको छ, खुरनिका त्यसो भएको कारणले मानुन सारामदुरी धेरै मान्छेहरू तातो धान उम्सिगुल छाजा मक्सुम्निदा न्यानो खानेकुराहरू अथवा तातो खानेकुराहरू खोजी खान्छन् भनेको छ। ल खुरजिमान वाक्य तपाईँको पोजिटिभ नेगेटिभ छैन होइन। यहाँनिर खुरीको भनेको एकपछि अर्को काम लगातार भएको पनि छैन भने कुनै पनि अन्तर सम्बन्ध नभएका वाक्यहरू पनि आएका छैनन् है। ल अर्को हेरौँ त, यहाँनिर खुरेस नै भनेको छ, खुरीगो खुरजिमान खुरखी तेमुने। ल कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। हानगुकोइ कोरियाको छन्थोङ खाओगी भनेको छ। कोरियाको छन्तोङ खाओग भनेको प्राचीन गाउँ हो नि त, खाओग भनेको गाउँ हो। छन्तोङ खाओगिन प्राचीन गाउँ चाहिँ हानोक, हानोक चाहिँ मेउ आरम दाप्सुम्निदा। कोरियाको प्राचीन गाउँ हानोक भन्ने चाहिँ एकदमै के छ अरे सुन्दर छ। हानगुकोइ छन्थोङ जक इन कोरियाको परम्परागत सामुन भनेको लाइफ अथवा जीवनलाई पनि इए हाल्सो सुम्निदा बुझ्न सकिन्छ। अब के को बारेमा बुझ्न सकिन्छ भनेपछि थोरै अन्तर सम्बन्ध छ होइन। खुरीको चाहिँ प्रयोग गर्न र अनि भन्ने कुरा भएन होइन। अब खुरजिमान पनि भएन, यहाँनिर खुरेस लगाउने कि खुरेखी तेमुनि लगाउने भन्ने कुरामा। अब हानगुक यहाँनिर के भनेको छ, हानगुक छन्थोङ जकिन सामुई भनेको छ। कोरियाको परम्परागत साम भनेको लाइफ अथवा जीवनको लागि इए हाल्छ सुन्दा कोरियाको परम्परागत जीवन बुझ्न सकिन्छ किनभने कारण चाहिँ ज्यादै आराम दब सुन्दा एकदमै हानोक चाहिँ एकदमै रमणीय छ भन्न बुझे तापनि यो खुरेस भन्दा पनि यसमा चाहिँ तपाईँको एन्सर चाहिँ कति हुन्छ? खुरखी तेमुने। किन हुन्छ म भन्छु, पहिला सेन्टेन्सहरू बिचमा राखेर त हेरौँ न त। हानगुकोइ छन्थोङ खाओगी भनेको कोरियाको परम्परागत गाउँ चाहिँ हानोक चाहिँ मेउ भनेको ज्यादै आरुम दाप्सुम्निदा रमणीय छ अथवा रमाइलो छ, सुन्दर छ। अथवा खुराकी तेमुने त्यसो भएको कारणले, खुराकी तेमुनेले के अर्थ जनाउँछ? रमाइलो भएको रमाइलो भएर भन्दा पनि रमाइलो भएको कारणले चाहिँ हानगुकोइ छन्थोङ जकिन कोरियाको परम्परागत जीवनको बारेमा पनि इएहाल्छु सुम्निदा बुझ्न सकिन्छ। रमाइलो भएर कोरियाको परम्परागत जीवन बुझ्न सकिन्छ। रमाइलो भएर भन्नु भन्दा पनि रमाइलो भएको कारणले गीते मुने, किनभने अन्तिममा रियल इत्तायो भने हुन त खुरेस प्रयोग गर्न मिल्छ, कहिलेकाहीँ अपवादको रूपमा प्रयोग गर्न मिले तापनि यस्तो अवस्थामा दुईटै अप्सन मिल्ने छ। हेर्नुहोस् त, खुरेस त्यसैले कोरियाको परम्परागत जीवनको अथवा जीवनलाई पनि बुझ्न सकिन्छ, त्यसैले बुझ्न सकिन्छ भन्ने कुरा पनि अलिअलि मिल्ला मिल्ला जस्तो छ। त्योभन्दा राम्रो चाहिँ के हो भने खुरखी तेमुनि। त्यो यहाँनिर हेर्नुहोस् त, मेउ आरामदाप सुन्दा ज्यादै रमणीय छ, सुन्दर छ। त्यसो भएको कारणले, कसो भएको कारणले, त्यो हानोक चाहिँ सुन्दर भएको कारणले जो परम्परागत अथवा कोरियाको परम्परागत जीवनशैली छ त्यसलाई पनि बुझ्न सकिन्छ भन्दाखेरि खुरखी तेमुनि सुइटेबल एन्सर है। 16 यहाँनिर पनि खुरन्दे भनेको छ, खुरेगो भनेको छ, खुरनिका भनेको छ, खुरजिमान भनेको छ। कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। अब एरुमेनुन, एरुम भनेको ग्रीष्म ऋतुमा, एरुमेनुन थौन नाल्सी तेमुने भनेको छ। एरुममा चाहिँ अब थौन भनेको गर्मी मौसमको कारणले भनेको, आइसक्रिमुल आइसक्रिम चाहिँ छाजु मक्सुम्निदा प्राय खान्छु अरे। मानुन सारामदुरी सियोनान, अब मौसमसँग सियोन हाँदा आयो भने शीतल हुनु भनेर पढ्ने भने खानेकुराहरू पेय पदार्थ आयो भने चिसो, उम्सेगोल छासुम्निदा शीतल खानेकुरा खोज्छन् भन्नुभन्दा पनि शीतल हो भन्नुभन्दा पनि चिसो खानेकुरा खोज्छन्, किनभने मौसम कस्तो छ, गर्मी छ भनेपछि कारण आएको छ भने खुरेस लगाउनु होला, कारण आएको छैन भने खुरिगो लगाउनु होला। कुनै अगाडिको वाक्य जस्तै आइसक्रिम अब मौसम छ, पछाडिमा सियोन हादा छ, त्यस्तो कुनै पनि कुरै गरेको छैन, वाक्य नै विपरीत अथवा अन्तर सम्बन्ध छैन भने खुरिगो प्रयोग गर्नुहोला भने पहिलो वाक्यसँग दोस्रो वाक्य पोजिटिभ नेगेटिभ छ भने खुरजिमान प्रयोग गर्ने। ल तपाईँ चाहिँ के प्रयोग गर्ने अब? ल अब यसको एन्सर पनि तपाईँ कति हुन्छ हेरौँ। एरुमेनुन एरुममा चाहिँ थौन नाल्सी तेमुने गर्मी मौसमको कारणले आइसक्रिमुल छाजु मक्सुम्निदा आइसक्रिम चाहिँ प्राय खान्छन् खुरनिका, त्यसो भएको कारणले मानुन सारामदुरी त्यो आइसक्रिम खानुपर्ने भएको कारणले मानुन सारामदुरी सियोनान उम्सिगुल छासुम्निदा, सियोनान उम्सिगुल छासुम्निदा भनेको चिसो अथवा चिसो खानेकुराहरू खोज्छन्। धेरै मान्छेहरू चिसो खानेकुराहरू खोज्छन् अरे। धेरै मान्छेहरू चिसो खानेकुरा खोज्नुको कारण आइसक्रिम चाहिँ प्राय खानु भन्ने बुझियो र कारण आयो कि आएन हेर्नुहोस् त। अब यहाँनिर कारण र रिलेसन त छ है, यहाँनिर खुरीको यहाँनिर हेर्नुहोस् न। अब थौन नाल्सी तेमुनी आइसक्रिमुल छाजु मक्सुम्निदा आइसक्रिम चाहिँ प्राय खान्छन् खुरीको र अनि धेरै मान्छेहरू सियोनान उम्सिगुल छासुम्निदा भन्न मिलेन के। अब सियोनान उम्सिकभित्र आइसक्रिम पनि पर्छ के, त्यो पनि शीतल अथवा चिसो हुने खानेकुराहरूभित्र खाने चिजहरूभित्र पर्यो कि परेन? पर्यो भनेपछि एक नम्बर अथवा एक अर्कामा अन्तर सम्बन्ध छ भने केही त खुरेस प्रयोग गर्ने हो, केही खुरनिका प्रयोग गर्ने हो, कारण आयो अन्तर सम्बन्ध छ भने। भनेपछि यहाँनिर यसको एन्सर खुरजिमान। यहाँनिर हेर्नुहोस् त, छाजु मक्सुमा त्यसो भए तापनि धेरै मान्छेहरू सियोनान शीतल खोज्ने होइन, त्यसो भए तापनि मान्छेहरू गर्मीमा घुम्न जान्छन्। वाक्य उल्टो सुल्टो थियो भने ठिक थियो। यो खुरीको पनि मिलेन, खुरन्ते तर हेर्नुहोस् त, अब आइसक्रिमुल छाजु मक्सुम्दा खुरन्ते तर मानुन सारान्दुरी भन्न मिलेन। यो खुरन्ते पहिलो वाक्यसँग कुनै पनि अर्थै हुँदैन। अहिले म भात खान्छु, अहिले कति बजे, त्यो हो, त्यस्तो अवस्थामा प्रयोग गरिने हो, त्यसको बारेमा पनि होला। यहाँनिर एरुमे नमु अथवा एरुमेनुन थौन नाल्सी तेमुनी, अब गर्मी मौसमको कारणले चाहिँ आइसक्रिम खाने हो नि त होइन। अनि त्यो धेरै मान्छेहरूले खोज्ने भनेको सियोनान उम्सिक भनेका चिसो खानेकुरा भनेपछि कहिले खाने हो, त्यो थौन नाल्सीमा खाने हो नि त। अनि नाल्सी आइसक्यो, मौसम सम्बन्धी कुराहरूमा अथवा खुरेस भन्दा पनि त्यसमा के को प्रयोग गरिन्छ, खुरेस पनि प्रयोग गर्न मिल्छ, तर खुरेस र खुरनिका आयो भने हामी के को प्रयोग गर्ने, खुरनिका प्रयोग गर्ने। यहाँनिर के बुझ्नु हो भन्नुहोस् त, एरुममा जो गर्मी ऋतु छ, गर्मी ऋतु चाहिँ अथवा थौन नाल्सी तेमुनी त्यो गर्मी मौसमको कारणले आइसक्रिम चाहिँ छाजु मक्सुम्दा प्राय खान्छन् अरे। अनि मान्छेहरूले खोजेको के हो, गर्मी खाना खोजेको हो र त्यही चिसो खाना खोज्यो भनेपछि चिसो खाना कहिले खाने हो, एरुममा खाने हो भनेपछि एकअर्कामा अन्तर सम्बन्ध र कारण आएपछि केही खुरेस प्रयोग गर्ने, के होइन भने खुरनिका अरू त मिल्ने कुरा छैन भनेपछि यसको एन्सर 3 नम्बर भयो। 17 नम्बर, ल 17 नम्बर हेरौँ त। ल खुरया भनेको छ, खुरमेन भनेको छ, खुरनिका भनेको छ, खुरजिमान भनेको छ है। अब हेरौँ के भनेको छ, नानुन इल्चिक छागो इल्चिक इर नागो सिप सुम्निदा, म चाहिँ चाँडै सुतेर चाँडै उठ्न चाहन्छु। हारुरोल थ ह्युइल जकुरो भनेको ह्युइल जकुरो प्रभावकारी रूपमा फोनेल सु सुम्निदा बिताउन सकिन्छ। अब यहाँनिर दिनमा अझ प्रभावकारी रूपमा बिताउन सकिन्छ। किन बिताउन सकिन्छ भन्दा चाँडै उठ्नु कारण पनि भएन, चाँडै उठेर प्रभावकारी रूपमा बिताउनै पर्छ भन्ने अन्तर सम्बन्ध भएन। खुरजिमान पनि प्रयोग गर्न मिलेन, खुरनिका पनि भएन, खुरेस पनि भएन, खुरिगो पनि हुँदैन। अब रह्यो खुरया र खुरमेन। अब छ नानुन इल्चिक छागो इल्चिक इरनागो सिप सुन्दा, त्यो मान्छे चाहिँ चाँडै सुतेर चाँडै सुतेर उठ्न चाहन्छ, सुतेर उठ्न चाहन्छ। खुरया किन चाहन्छ, त्यस्तो गर्यो भने, त्यो सुतेर उठेर चाहना भयो भने चाहिँ अब खुरया त्यसो गर्यो भने भन्न खोजेको चाँडै सुतेर चाँडै उठ्ने अथवा इरनाया हाम्निदा, इरनागो सिप सुम्निदा होइन, इरनाया हाम्दा उठ्नुपर्छ। अलिकति क्वेसन मिल्या छैन है यहाँनिर, ठिक छ। इरनागो सिप सुन्दा चाँडै उठ्न चाहन्छु, खुरया त्यसो गर्यो भने चाँडै उठ्यो भने हारुरुल भनेको दिनको थ भनेको अझै ह्योइल जकुरो भनेको प्रभावकारी रूपमा फोनेल सुन्दा बिताउन सकिन्छ, चाँडै उठ्न सकिन्छ। चाँडै उठ्न अथवा यहाँनिर इरनाल सुन्दा चाँडै उठ्न सकिन्छ भन्दाखेरि कस्तो राम्रो मिल्थ्यो है। इरनादाबाट इर नाल्सो इसुम्निदा भन्दा अलि सुइटेबल मिल्थ्यो है। ल छनुन इल्चिक छागो इल्चिक इरनाल सुम्निदा चाँडै उठ्न सकिन्छ भन्दा मिल्यो नि त होइन। खुरया त्यसो गर्यो भने, खुरमेन त्यसो भयो भने भन्न पनि मिल्यो, तर अन्तिममा रियल सुइत्ता देख्ने बित्तिकै हामीले खुरया प्रयोग गर्ने भनेर टिप्स बुझिसकेका छौँ होइन। अरू खुरजिमान पनि मिलेन, यो अलिकति क्वेसन कस्तो कस्तो नमिले जस्तो भयो होइन। छनुन इल्चिक छागो इल्चिक इरनाम निदा भन्दा पनि हुन्छ। इरनाल सुन्दा छिटो सुतेर छिटो उठ्न सकिन्छ, त्यसो गर्यो भने हुन्छ। इरनाम निदा भन्दा पनि हुन्छ डाइरेक्ट प्रेजेन्टमा होइन। खुरया त्यसो गर्यो भने जो दिनको प्रभावकारी अथवा हिउल जकुरो प्रभावकारी रूपमा दिनलाई पनि बिताउन सकिन्छ भनेपछि यसको एन्सर खुरया नै लगाउनु होला होइन। बुझ्ने कुरा हो नि त क्वेसन त अलिकति यहाँनिर इरनागो सिप सुनिदा भन्दा अलिकति खुरया लगाउन, खुरजिमान त मिल्ने कुरा भएन, खुरनिका कारण आएको छैन, खुरमेन र खुरया मिल्ने अन्तिममा रियल सुइत्ता हामीले देख्यौँ होइन। भनेपछि छनुन इल्चिक छागो इल्चिक इरनाम निदा भन्दा पनि हुन्छ।
इरनाम्निदा भन्दा झन् राम्रो हो। खुर्या त्यसो गर्यो भने, चाँडै सुतेर उठ्यो भने, त्यसो गर्यो भने चाहिँ जो दिनको प्रभावकारिता छ त्यो प्रभावकारितालाई पनि फोनेल सुन्दा बिताउन सकिन्छ भन्न सकियो है। ल 18 नम्बर खुरेस तपाईँलाई थाहा भइसक्यो, अलि छिटो अब खुरीको खुरनिका ओइन्यामेन। ल अब चाहिँ अलि छिटो गर्नुहोस् है, धेरै टाइम पनि धेरै भइसक्यो होइन, हामीले धेरै क्वेसनहरू प्र्याक्टिस गर्नु छ। ल हानगुकोइ कोरियाको छन्थोङ उम्सिक परम्परागत खाना मेउ भनेको ज्यादै थायाङान मासुल खाजीको सुन्दा विभिन्न प्रकारका स्वादहरू लिइरहेको छ अरे। सारामदुरी मानी मान्छेहरू धेरै छुल्गे मक्सुम्दा रमाइलो गरेर खान्छन्। अब कोरियन मान्छेहरू अथवा कोरियाको परम्परागत खानाले विभिन्न स्वादहरू लिएर आएको हुन्छ, त्यसैले खुरेस सारामदुरी मानी छुल्गे मक्सुम्दा मान्छेहरू धेरै रमाइलो भएर खान्छन्। के खान्छन्? छन्थोङ उम्सी खान्छन्। कारण रिलेसन आयो, त्यस्तो अवस्थामा खुरेस। यहाँनिर खुरनिका मिले तापनि सुझाव र सल्लाह चाहिँ दिएको छैन। खुरेस र खुरनिका आयो भने सुझाव र सल्लाह हेरिदिनु होला है। ल 19 नम्बरमा हेरौँ, यहाँनिर खुरेस भनेको छ, खुरीको खुरनिका खुरच्छी आनुमेन भनेको छ। ल कति लगाउनुहुन्छ छिट्टो भन्नुहोस् त। ल उरिनुन हामी चाहिँ यी मुन्जे यो प्रश्न अथवा समस्या छङसिगान भनेको तोकिएको समयमा हेगर हे हामीले समाधान गर्नुपर्छ। थैसाङ सिगानुल त्योभन्दा बढी समय नाङ्बी हाल्सु सुम्निदा त्योभन्दा बढी समय पनि खेर जान सक्छ। कारण त छैन र पनि मिल्दैन, त्योभन्दा बढी समय अनि हेगल हादा भनेपछि थोरै विपरीत अथवा कुनै रिलेसन सम्बन्ध नभएको भन्ने होइन, खुरीको रहनी पनि मिल्दैन, सुझाव र सल्लाह छैन। यसको एन्सर खुरच्ची आनुमेन। उरिनुन हामी चाहिँ यी मुन्जे यो प्रश्न अथवा समस्या छङसिगा निश्चित गरेको समयमा हेगर हे हामीदा समाधान गर्नुपर्छ। खुरच्ची आनुमेन यदि समाधान गरिएन भने, त्यसो गरिएन भने, निश्चित समयमा समाधान गरिएन भने थइसाङ सिगान अझै बढी समय नाङ्बी हाल्सुम्दा खेर जान पनि सक्छ। हामीले तोकिएको समयमा समाधान गरिएन भने बाँकी समय पनि खेर जान सकिन्छ भनेको है। ल 20 नम्बर। ल अलि फास्ट। ल खुरेस खुरीगो होइन आमिन खुरजिमान। ल अब यहाँनिर नानुन म चाहिँ मेल प्रत्येक दिन आछिमे छारुल मासिम निदा, म प्रत्येक दिन बिहान चाहिँ चिया पिउँछु। खफी फोदा छागा थ खनगाङ हादाको सेङ्गा खाम्निदा, कफी भन्दा चिया चाहिँ अझै खनगाङ हादा भनेको स्वस्थ हुन्छ भनेर चाहिँ सेङ्गा खाम्निदा सोच्ने गर्छु, विचार गर्छु भनेपछि अब यहाँनिर नानुन मेल आछिमोल छारुल मासिमिदा अनि कफी र छागा कुरा गरेको छ, अगाडि पनि कफी र छागो कुरा गरेको छ भने रिलेसन चाहिँ लुकेको रहेछ। यहाँनिर नेगेटिभ पोजिटिभ आएको छैन, कट्यो। अब रह्यो खुरेस र ओइनामी। खफी फोदा छागा थ खनगाङ हादाको सेङ्गा खाम्निदा, कफीभन्दा चिया अझै स्वस्थ हुन्छ भनेर विचार गर्नुको कारण त्यो बिहान कफी पिउनु हो र? हो र? एक्चुअली कारण आयो र छैन। अब हेर्नुहोस्, नानुन मेल आछिमे छारुल मासिम निदा, यो मान्छे बिहानै चाहिँ चिया पिउँछ। सानो कुराहरू ख्याल गर्दै पढ्नुहोस् त। चिया पिउँछु अरे होइन आमेन, किनभने किन चाहिँ चिया पिउँछ, कारण चाहिँ के हो भने कफीभन्दा चिया चाहिँ अझै स्वस्थ हुन्छ भनेर सम्झिन्छु। पछाडि कारण आएन र। यो मान्छे बिहान चिया पिउँछ छारुल मासिम निदा होइन आमेन, किनभने किन चिया पिउँछ भने कफीभन्दा त्यो मान्छेले चाहिँ छागा भनेको चिया चाहिँ थ खनगाङ हादाको अझ स्वस्थ हुन्छ भनेर चाहिँ सेङ्गा खाम्निदा विचार गर्छु भनेपछि पछाडिको वाक्यमा के आयो? कारण। अगाडिको वाक्यमा नतिजा आयो। कसरी कारण आयो बुझ्नुभयो नि? नानुन मेल भनेको प्रत्येक दिन आछिमे छारुल मासिम्दा बिहानै छारुल मासिम्दा चिया पिउँछ। यो मान्छे किन पिउँछ, कारण चाहिँ के हो भने कफीभन्दा चिया चाहिँ राम्रो हुन्छ भनेर सोच्दो रहेछ। कारण पछाडिको वाक्यमा आयो होइन हामी। ल बुझ्नुभयो, मलाई थाहा छ। 21 नम्बर।
ल 21 नम्बरमा के भनेको छ हेरौँ। खुरेस नै छ, खुरिगो नै छ, खुरमुरो तसर्थ खुरजिमान त्यसो भए तापनि। यी योरिनुन यो खाना पकाउने खोगी, यो यी योरिनुन यो खानामा चाहिँ खोगी भनेको मासु मानी थुरैसुमा धेरै राखिएको हुन्छ। अनि पछाडि चाहिँ के भनेको छ हेर्नुहोस् त। अनि छेसी अथवा छेसिक छुइजा एगे भनेको छ। छेसिक छुइजा भनेको सहकारी व्यक्ति, सहकारी होइन शाकाहारी, मासु नखाने शाकाहारी हुन्छ नि होइन, मांसाहारी भनेको मासु खाने, शाकाहारी भनेको मासु नखाने। अनि छेसिक छुई भनेको शाकाहारीको लागि हो, छुई भनेको सावधानी हुने व्यक्तिलाई छका भाजी आनुल सुम्निदा, छका भादा भनेको उपयुक्त हुनु, छका भाजी आनुल सुम्निदा उपयुक्त नहुन पनि सक्छ। छका भादा भनेको के हो? उपयुक्त हुनु। छका भाजी आनुल सुम्निदा उपयुक्त नहुन पनि सक्छ भनेपछि एन्सर चाहिँ के हुन्छ होला? यी योरिनुन खोगीगा माने थुरै सुम्निदा मासु चाहिँ धेरै राखिएको हुन्छ। अब खुरिगो, खुरेस, खुरमुरो र खुरजिमान त मिल्ने कुरा भएन, खुरिगो पनि मिल्दैन। अब खुरेस हुन्छ कि खुरमुरो? अब यहाँनिर पछाडि हेर्नुहोस् त, छेसिक छुइजा एगेनुन भनेको छ। छेसिक छुइजा भनेको शाकाहारी सम्बन्धी होसियार हुने व्यक्तिलाई चाहिँ छका भाजी आनन्द सुम्निदा तपाईँको उपयुक्त नहुन पनि सकिन्छ भनेपछि यहाँनिर खुरेस भन्दा पनि तपाईँले खुरमुरो तसर्थ भन्न मिल्यो कि मिलेन? यी योरिनुन खोगिगा माने थुरै सुम्निदा, यो खानामा चाहिँ मासु धेरै राखिएको हुन्छ तसर्थ। अनि छेसिक छुइजा एगे तसर्थ, त्यो छेसिक छुइजा भनेको शाकाहारी सम्बन्धी होसियार हुने व्यक्तिलाई छखा भाजी आनुल सुम्निदा अनुपयुक्त पनि हुन सकिन्छ भनेपछि साथीहरू खुरेस र खुरमुरो आयो भने चाहिँ यस्तो रियल सु इत्ता यस्तो गर्न सकिन्छ, यस्तो गर्नुहोस् भन्दा चाहिँ तपाईँको धेरै चाहिँ खुरमुरो फान्दुसीको कुरा हो कि। अब मासु चाहिँ धेरै राखिएको हुन्छ, अनिवार्य रूपमा शाकाहारी व्यक्तिहरूलाई उपयुक्त हुँदैन नि त, हो कि होइन? फान्दुसी हो कि होइन? अनिवार्य फान्दुसीमा त खुरेस भन्दा पनि हुन त कारण खुरेस खुरमुरो दुइटैमा आउने हो साथीहरू होइन, तर पछाडि फान्दुसी यस्तो हुन सक्छ है भनेर भन्यो भने चाहिँ खुरमुरो नै प्रयोग गर्न सकियो है। यहाँनिर खुरेस पनि अलिअलि मिल्ला जस्तो छ नि त। यहाँनिर हेर्नुहोस् त, छेसिक छुइजा एगे भनेको शाकाहारी सम्बन्धी होसियार हुने व्यक्तिलाई छका भाजी आनुल सुम्निदा अनुपयुक्त हुन अथवा उपयुक्त नहुन पनि सक्छ। उपयुक्त असहकारी व्यक्तिलाई शाकाहारी व्यक्तिलाई उपयुक्त नहुनको कारण त्यसमा मासु धेरै राखिएको हुन्छ, कारण त आयो। तर यस्तो हुन सक्छ, यस्तो गर्नुपर्छ भन्दा खुरेस भन्दा पनि यसमा चाहिँ खुरमुरो तसर्थ। यी योरिनुन खोगीगा माने थुरै सुम्निदा धेरै राखिएको हुन्छ, खुरमुरो तसर्थ धेरै राखिएको हुन्छ तसर्थ। अनि छेसिक छुइजाएगे सहकारी होसियार हुने व्यक्तिलाई चाहिँ छका भाजी आनुल सुम्निदा उपयुक्त नहुन पनि सक्छ भन्नु पर्यो। उपयुक्त हुँदैन भनिदिएको भए हामी डाइरेक्ट खुरेस प्रयोग गर्छौँ होइन, यस्तो नहुन पनि सकिन्छ है। फान्दुसीको कुरा गऱ्यो भने चाहिँ हामी खुरमुरो प्रयोग गर्छौँ है त्यतिखेर, नत्र इक्जाममा तपाईँको फान्दुसी खुरमुरो आयो भने खुरमुरोको पछाडि फान्दुसी राखेर आउन पनि सक्छ। यसरी अनिवार्य कुराहरूमा के कारण मात्र नभएर फान्दुसी छ भने खुरमुरो, विभिन्न मासुहरू राखिएको छ होइन, तसर्थ अरू मान्छेहरूलाई जो मासु नखाने मान्छेहरूलाई उपयुक्त नहुन पनि सक्छ नि त, हो फान्दुसी हो कि होइन? हो यसरी फान्दुसी भन्दा चाहिँ खुरमुरो है धेरै प्रयोग हुने भनेको। 22 नम्बर, खुरमेन, खुरया, खुरनिका, खुरजिमान। ल कति लगाउनुहुन्छ? 22 नम्बर हेरौँ त। छनुन मेल म चाहिँ प्रत्येक दिन, छनुन मेल आछिमे म चाहिँ प्रत्येक दिन बिहान छो अथवा जोकिङुल हागो सिप सुन्दा जोकिङ गरिरहेको छु अथवा हिडडुल गर्नु दौड्नुलाई के भन्छ? छोकिङुल हादा भन्छ नि त होइन, जोकिङ गर्न चाहन्छु। खनगाङुल युजी हागो स्वस्थको अथवा खनगाङुल युजी हागो भनेको स्वास्थ्यलाई मेन्टेन गरेर सुतुरेसु रोल छुरेल सुन्दा सुतुरेसु तनावलाई पनि घटाउन सकिन्छ। यहाँनिर छनुन मेल आछिमे खनगाङ अथवा जोकिङ हागो सिप सुम्निदा म चाहिँ बिहान चाहिँ जकिङ गर्न चाहन्छु खुरया, त्यसो गर्यो भने जकिङ गर्न चाहना भयो भने त्यसले चाहिँ के गर्न सकिन्छ भने खनगाङुल युजियाको स्वास्थ्यलाई पनि मेन्टेन गरेर सुतुरेसुरु छुरेल सुम्निदा तनावलाई पनि घटाउन सकिन्छ। त्यसो गर्यो भने भन्नाले बिहानै जोकिङ गर्यो भने चाहिँ स्वास्थ्यलाई मेन्टेन गरेर तपाईँको तनावलाई पनि घटाउन सकिन्छ। भनेपछि यसको एन्सर कति भयो? खुरया। ल 23 नम्बर। ल अब 23 नम्बरमा खुरेस भनेको छ, खुरीको। ल छिट्टो लगाउनुहोस्, खुरन्दे खुरजीमा। ल कसले छिटो लगाउँछ? अब चाहिँ म एकदम फास्ट गएँ है। हानगुकुई कोरियाको एरुममा चाहिँ मेउ थपको धेरै गर्मी भएर सुभाम्निदा ओसिलोपन हुन्छ। एरुमेनुन सियोनान उम्न्योगा भनेको एरुममा चाहिँ शीतल, उम्न्योगा भनेको पेय पदार्थ, इन्गिगा मान्सुम्निदा प्रख्यात धेरै छ भनेपछि यहाँनिर के लगाउनुहुन्थ्यो? ल अब हानगुक एरुम मेउ थपको सुभाम्दा कोरियाको एरुममा चाहिँ धेरै गर्मी हुन्छ, ओसिलो पनि हुन्छ। खुरेस त्यसैले खुरेस अथवा खुरनिका पनि मिल्थ्यो। यदि खुरनिका आइदियो भने हामी नेचुरल रिजनमा खुरनिका लगाउँथ्यौँ होइन। खुरनिका नआएको अवस्थामा हामी खुरेस पनि प्रयोग गर्न सक्छौँ। कारण आयो नि त खुरेस, त्यसैले यहाँनिर पनि एरुमको कुरा गऱ्यौँ, यहाँनिर पनि एरुम भनेपछि एकअर्कामा अन्तर सम्बन्ध भयो नि त। एरुम हेर्नु सियोनान उम्निका इन्गिगा मान्सुम्निदा सियोनान भनेको चिसो पेय पदार्थ प्रख्यात छ। किन एरुममा शीतल अथवा चिसो पेय पदार्थ प्रख्यात छ भन्दाखेरि किन प्रख्यात हुन्छ? एरुममा चाहिँ के हुन्छ? धेरै गर्मी हुन्छ। एरुममा गर्मी भएपछि खाने के हो? सियोनान उम्निगाई हो। भनेपछि एकअर्कामा अन्तर सम्बन्ध भएपछि हामीले खुरेस प्रयोग गऱ्यौँ। ल बुझ्नुभयो होला। छिटो छिटो 24 नम्बरलाई हेरौँ। खुरेस भनेकै छ, खुरीगो। ल छिट्टो पढ्नुहोस्, खुरनिका खुरचिमा। अनुरुन खिबुनी छोवास छिनगुरुल मान्नाल एजङिमनिदा। आज चाहिँ मुड राम्रो भएर छिनगुरु साथीलाई मान्नाल एजङिमनिदा भेट्ने योजना छ। डडर खिपुनी नापुमेन मान्नाजी आन्के सुम्निदा। मुड खराब भयो भने भेट्ने छैन, मान्नाजी आन्के सुम्निदा भेट्ने छैन, भेट्ने छु भेट्ने छैन, आँखा चिम्लेर खुरजीमा हो कि होइन भन्नुहोस् त। खिबु अथवा अब मुड चाहिँ राम्रो छ, मुड राम्रो हुने बेलामा साथीलाई भेट्ने योजना छ खुरजीमान, त्यसो भए तापनि खिबुनी नापुमेन यदि मेरो मुड खराब भयो भने मान्नाजी आन्के सुन्दा भेट्ने छैन। कति सजिलो। ल अब बुझ्नुहुन्छ, मलाई थाहा भइसक्यो, यत्रो क्वेसन प्र्याक्टिस गरिहाल्यो, फाइनलमा नबिगार्नुहोस् है। अब चाहिँ तपाईँले जस्तो सुकै क्वेसन आयो भने गर्ने। खुरेस कारण खुरीको रहनी खुरनिका कारण सही खुरजीमा हामीले धेरै प्र्याक्टिस गरिसक्यो। ल भन्नुहोस् त। ए यो त अघि नै दोहोरिसकेँ क्या है। हानगुक छन्तोङ उइसाङिन हानबोकुन हानबोक चाहिँ थुक्बे रानारे इप्सुम्निदा खेरौँ सिगिना मेङजल्ते छाजु इप्सुम्निदा भनेपछि खुरेस अघि नै भइसक्यो। 26 नम्बर, ल 26 नम्बर लगाउनुहोस्। ल छनुन 26 नम्बरमा पनि खुरेस कारण हेर्ने छैन, खुरीको ओइना आमेन खुरेसको उल्टो हुनु पर्यो, वाक्य पोजिटिभ नेगेटिभ हुनु पर्यो। छनुन मेल म चाहिँ प्रत्येक दिन आछिम ओबुन मादा म प्रत्येक दिन बिहान 5 मिनटको अवधिमा मेङसाङुल हाम्निदा भनेको छ। मेङसाङुल हाम्निदा भनेको मनन गर्नु अथवा ध्यान गर्छ अरे। यसरी हामी बिहान उठ्दाखेरि ध्यान गऱ्यो भने कति सहज हुन्छ। तपाईँलाई ध्यान गर्नु न एकचोटि बिहान उठ्ने बित्तिकै 10-15 मिनट। छनुन मेल आछिमे ओबुन दोङान 5 मिनटको अवधिमा मेङसाङुल हाम्निदा ध्यान गर्छु अरे। अनि माउमे फेनेजीको फेनानादा भनेको सहज हुँदै गएर हारुगा भनेको दिनलाई छाल फुल्निँदा राम्रोसँग अथवा फुलिँदा भनेको समाधान गर्न सकिन्छ अथवा राम्रोसँग बिताउन सकिन्छ। भनेपछि अब यो मान्छे चाहिँ प्रत्येक दिन बिहान चाहिँ के गर्ने रहेछ भने मेङसाङुल हाम्निदा गर्ने रहेछ। हो कि मौन धारण चाहिँ नभन्नु, मरेको मान्छेलाई गर्ने भनेको मौन धारण हो। अब यसो आफ्नो स्वास्थ्यको लागि दिमाग बोर भएको बेला तनावलाई हटाउनको लागि जो मन गरिन्छ नि अथवा जो ध्यान गरिन्छ नि त्यसलाई मेङसाङुल हाम्निदा। त्यो मेङसाङ गऱ्यो भने के हुन्छ? कारण छ खुरेस। त्यसैले माउ पनि फेनेजीको सहज अथवा मन पनि सहज भएर हारुगा थ छाल फुलिँदा दिन पनि राम्रोसँग बिताउन, फुलिँदा भनेको दिनलाई पनि राम्रोसँग हटाउन सकिन्छ भनेको जो दिनमा तनाव भएको छ त्यसलाई पनि हटाउन सकिन्छ अरे। अब हटाउन सकिन्छ, हटिन्छ भनेको छ नि त हैन। अब यहाँ कारण आएको अथवा सम्बन्धित कुरा, यदि हामीले दिनमा हैन 5 मिनट चाहिँ मौन गर्यो भनेपछि मजाले ध्यान गर्यो भने जो त्यो मन पनि सहज हुँदै जान्छ के, सहज हुँदै गएर दिनलाई पनि समस्या भएका कुरा हट्छ भनेपछि कारण आयो, सम्बन्ध आयो, खुरेस प्रयोग गर्यो है। बुझ्नुभयो होला तपाईँले, सबैले कमेन्ट राम्रै गर्दै हुनुहुन्छ। 27 नम्बर हेरौँ। खुरेस खुरिगो खुरनिका खुरजिमान, यो पनि सेम क्वेसन है क्या हो। हानकुकेस कोरियामा फसनुन बस चाहिँ मेउ फेल्ले हान एकदमै सहज भएको खेतोङ सुदान यातायातको साधन हो। थारुन खेतोङ सुदाने अरू फरक यातायातको साधनको यति फिए भनेको तुलनामा एगोमी छरेमा भन्दा सस्तो हुन्छ, भाडा दर पनि सस्तो हुन्छ। कति लगाउने? ल अब यहाँनिर हानकुकेनु अथवा हानकुकेसनुन कोरियामा फसनुन बस चाहिँ मेउ फेल्लियान भनेको ज्यादै सहज भएको खेतोङ सुदानिम्निदा। खेतोङ सुदानिम्निदा यातायातको साधन हो। थारुन खेतोङ सुदाने फिए भनेको अरू यातायात साधनको तुलनामा, अरू यातायात पनि हुन्छ नि हैन। अब अरू यातायात साधनको तुलनामा एगुमी छरेमा भन्दा मूल्य अथवा भाडा दर पनि सस्तो हुन्छ भनेको छ। यहाँनिर सुझाव सल्लाह दिएको छैन, पोजिटिभ नेगेटिभ छैन, खुरेस कि खुरीको। यातायातका साधनको कुरा गरेको छ, यहाँ पनि यातायातका साधनको कुरा गरेको छ भने सहज हुन्छ अथवा अरू साधन, सुरक्षा साधन अथवा यातायातका साधनभन्दा मूल्य पनि सस्तो हुन्छ भनेर रिलेसनका कुरा छ कि छैन हेर्नुहोस्। छ भने खुरेगो होइन, यसलाई पनि हामी खुरेस। हानकुकेस कोरियामा फस्नुन बस चाहिँ मेउ फेल्लियान खेतोङ सुदान र धेरै सहज भएको यातायातको साधन हो खुरेस। त्यसैले थारुन खेतोङ सुदान फिए एगुमी, त्यसैले अरू जो यातायातका साधनको तुलनामा भाडा दर पनि के हुन्छ, सस्तो हुन्छ। किन भाडा दर सस्तो हुन्छ भने कोरियामा चाहिँ बस धेरै सहज हुने यातायातको साधन हो भनेपछि यातायातका साधनकै कुरा गरेको छ, बसकै बारेमा डेफिनेसन गरेको छ भने अन्तर सम्बन्ध छ, त्यस्तो अवस्थामा खुरेस। 28 खुरेस खुरिगो खुरनिका खुरजिमान। ल हानकुकुई कोरियाको छन्थोङ जकिन भनेको परम्परागत मेङजल जुङ चाडपर्वमध्ये हानानुन एउटा चाहिँ सलनार इम्निदा सलनार हो। सलनारे खाजकदुरी मोएस सलनारमा परिवारहरू जम्मा भएर हामके सिगानुल फोनेमनिदा सँगै समय पनि बिताउँछन्। पोजिटिभ नेगेटिभ छैन, सुझाव सल्लाह छैन, अन्तर सम्बन्ध छ कि छैन हेरौँ। कोरियामा परम्परागत चाडपर्वमध्ये एउटा सलनाल हो, पछाडि पनि सलनालमा परिवारहरू जम्मा हुने नै हुन्, सँगै समय बिताउने नै हुन्, यसमा पनि खुरेस। कोरियामा चाहिँ छन्थोङ जकिन भनेको परम्परागत मेङजल जुङ चाडपर्वमध्ये हानानु सलनारिम्दा एउटा चाहिँ सलनाल हो, खुरेस। त्यसैले सलनारेनु सलनालमा चाहिँ खाजक दूरी मोएस परिवारहरू जम्मा भएर हामके सिगानुल फोनेमनिदा सम्बन्ध छ खुरेस। ल 29 नम्बर हेरौँ त। यहाँनिर पनि खुरेस खुरया होइन खुरमुरो खुरचिमान भनेको छ, कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। ल उरिगा हामीले चाहिँ यी मुन्जेरुल भनेको यो समस्या प्रश्नलाई ह्यगल हार्यमेन समाधान गर्ने नै हो भने थ अझ मानुन छङ्बो भनेको धेरै जानकारी आरया हामीलाई थाहा पाउनै पर्छ। छोसा बुथ, छोसा भनेको विशेष अथवा क्रिया निपातदेखि सिजाक हे हामीलाई छोसा भन्ने ग्रामर छ नि होइन, निपात इरगा नुन रौ त्यहाँदेखि चाहिँ सिजाक हे हामीलाई सुरु गर्नै पर्छ। भनेपछि अया हादा ए हादा खुरेसमा प्रयोग गरिँदैन।
अब खुरयामा त्यसो गर्यो भने भन्नुभन्दा पनि खुरया पनि मिलेन साथीहरू। यहाँनिर खुरयामा रियल सुइत्ता आउने हो, खुरजिमान मिलेन, खुरमुरो तसर्थ छोसाभूत सिजाके आम्दा, तसर्थ हामीले छोसादेखि के गर्नुपर्छ, सुरु गर्नुपर्छ। ल 30 नम्बर। ओहो टाइम धेरै भइसक्यो है। ल म सरस्वती, ल कसले छिटो भन्छ है, मैले एकदम छिटो गएँ है, 2 मिनटमा सकाउने गरी। अब त धेरै क्वेसनहरू हामीले खुरेस खुरीको गरिहाल्यो होइन, तपाईँले टिप्स छ भने फटाफट गरिदिनुहोस् त। 30 नम्बरमा, 30 नम्बर कति हुन्छ हेर्नुहोस् त। छनुन मेल आछिमे इलगुप्से इरनास। म चाहिँ प्रत्येक दिन बिहान 7 बजे उठेर उन्दोङुल हाम्निदा व्यायाम गर्छु। हारुलो थो भनेको हारु भनेको दिनमा, थ भनेको अझ, अनि ह्वाल्की छागी भनेको छ सभ्य क्रियाशीललाई ह्वाल्की छागी अथवा ह्वाल्की छागे भनेको क्रियाशील हुने गरी सिजा घाल सिस्टमदा सुरु गर्न सकिन्छ। खुरजीमा नेगेटिभ पोजिटिभ आएको छैन। खुरमेन अयाहादा बसिदा उप्सिदा लगायो र उल्कायो छैन। खुरन्ते वाक्य परिवर्तन छैन। खुरया यसरी खुरया नै ठिक छ त, सिजा घाल सुम्निदा है खुरया नै भयो। छनुन मेल आछे मिलको सेइरनास उन्दोङुल हाम्दा खुरया त्यसो गर्यो भने बिहानै 7 बजे उठेर व्यायाम गर्यो भने दिनको सभ्य अथवा हाल्की छागे भनेको सभ्यलाई पनि सिजा घाल्छ सुम्निदा सक्रिय कुराहरूलाई पनि सुरु गर्न सकिन्छ भनेको है। ल 31 ल फास्ट पाल्ली पाल्ली। ल यहाँनिर खुरेस खुरीको खुरन्दे र खुरजिमान भनेको छ होइन। हानगुकोइ कोरियाको फोमुन फोम वसन्त ऋतुमा कोची फी गुनालसिगा तातु देश फुल फुलेर मौसम पनि न्यानो भएर मेउ आरम्दा सुम्निदा ज्यादै रमणीय छ खुरेस। त्यसैले हानगुक सारामधुरी फोमुल छोवा आम्निदा। कोरियन मान्छेहरू वसन्त ऋतु मन पराउनुको कारण के हो थाहा नै छ खुरेस। ल 32 32 32 ल छिटो छिटो है। खुरेस खुरीगो खुरन्दे खुरजिमान है। ल कति लगाउने? यी वैसाएस यो कम्पनीमा भनेको छ नि त। यी वैसाएस यो कम्पनीमा छेफुम भनेको सामानको फुमजिल गुणस्तर पनि मेउ छुङ्गी आगे महत्त्वपूर्ण अथवा मेउ भनेको ज्यादै छुङ्गी आगे महत्त्वपूर्ण हुने गरी सेङ्गा खाम्दा विचार गर्छन्। खोगे ग्राहकलाई पनि मानजोग्दो सन्तुष्टि पनि छोई ओसन भनेको उत्तम उत्कृष्टद्वारा खोरे हामीदा सोध्छन्। खोरे आधा भनेको विचार गर्नु सोध्छन्। अब उत्कृष्ट, अब ग्राहक सन्तुष्टिलाई पनि उत्तम तरिकाले सोध्छन् विचार गर्नुको कारण के हो भने त्यहाँको गुणस्तर पनि के भयो एकदम राम्रो हो। यो पनि खुरेछ। अब हेर्नुहोस् त, यी होइसानु छेपुमी भनेको गुणस्तर, फुमजिल ए छेपुम भनेको सामानको फुमजिल भनेको गुणस्तर, मेउ भनेको ज्यादै छुङ्गी आगे महत्त्वपूर्ण हुने गरी सेङ्गा खाम्दा सोध्छन् खुरेछ। त्यसैले खोगे ग्राहक पनि मानजुक्त सन्तुष्टि पनि छोइ उसन भनेको छुयोसन उरो सन्तुष्टिद्वारा चाहिँ खोरे हामीदा विचार गर्छन् सोच्ने गर्छन् भनेको। 33 खुरेस खुरीगो वेइने हामीन खुरजिमान। ल छिटो। छनुन हाङसाङ सामुसिरे इरुल माछिन हुए सामुसिल अफिसमा काम सकिएपछि उन्दोङुल हाम्निदा व्यायाम गर्छु सुतुरेसुरोल फुल्गी उये सैमनिदा। तनाव चाहिँ खोल्न अथवा हटाउनका लागि हो। के लगाउने छिट्टो? खुरेस ओइने हामीन खुरीको मिल्दैन, ओइने खुरजिमान पनि मिलेन। छनुन हाङसाङ सामुसिरेस अफिसमा इरुल माछिन उयो काम सकेपछि उन्दोङुल हाम्निदा व्यायाम गर्छौँ होइन हामीन किन भने किन व्यायाम गर्छस्? सुतुरेसुरुल फुल्गी उयस अथवा सुतिरेसुरुल तनावलाई चाहिँ फुल्गी उयस निदा तनाव हटाउनको लागि हो। किन चाहिँ यो काम सकिएपछि व्यायाम गर्छ कारण चाहिँ के रहेछ भने तनाव हटाउनको लागि हो। पछाडि कारण आयो होइन हामी। ल 34 नम्बर हेरौँ, आजको अन्तिम क्वेसन हो है। ल मैले चाहिँ गरिनँ, तपाईँ आफै सुसुरो हास्य। ल सुसुरो हास्य। ल के कस्तो लाग्यो साथीहरू? यसरी ग्रामेटिकली सम्पूर्ण ग्रामरहरूका अलग अलग यसरी क्वेसन बनायो भने तपाईँलाई सजिलो हुन्छ कि तपाईँलाई ग्रामर मात्र पढाउँदा सजिलो हुन्छ होइन? त्यो कुरा कमेन्ट मार्फत लेखिदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ के कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नु होला भन्दै सबैलाई नयाँ वर्षको फेरि पनि अग्रिम शुभकामना।